ल हेर्नु, यो खोला अनि बेलुकी पहको घाम। हेर्नु, यो खोला चाहिँ मेरो घर नजिकैको खोला हो। मेरो समय हुँदा म यो खोलामै आएर बस्छु, किनकि यो खोलामा आयो भने फ्रेस हावा खान पाइयो, शान्त आनन्दको वातावरण छ। ल हेर्नु है, हेर्नु है, यस्तो राम्रो खोला। ल हेर्नु, यस्तो खोला यस्तो यस्तो मनपर्छ मलाई। फेरि यस्तो साथी बनाउने, ग्रुपमा हिँड्ने, ए त्यस्तो मलाई मन पर्दैन। म त आनन्द यस्तो खोला, फुलहरू, यस्तो यस्तो ठाउँहरू घुम्ने, त्यस्तो त्यस्तो भिडियो बनाउने होइन, आनन्द प्रकृतिसँग रमाउने। प्रकृतिसँग रमाउनुको आनन्द बेग्लै छ। ल हेर्नु हावा, यो पैयुँको रुख हो। पहिला यहाँ सबै फुले थियो, त्यसको नाम साकुरा हो, जापानको राष्ट्रिय फुल। अहिले सबै पातालो। हेर्नु न यो हावा, यस्तो आनन्द हावा खाएर हेर्नु न, यस्तो व्यस्त सडकमा नि आनन्द हावा खाएर बस्छु म त। समय मिल्दा आफूलाई यता आयो, यस्तो हावा खायो। ल हेर्नु हावा, आहा आनन्द के, कस्तो फ्रेस के, गाउँघरको चौतारीमा बसेर हावा खाए जस्तो। हेर्नु न कस्तो राम्रो। ल हेर्नु है, आनन्दले फ्रेस हुन कस्तो राम्रो ठाउँ छ। ऊ त्यो स्काई ट्री हो त्यो। ल हेर्नु, स्काई ट्री भनेको टोकियोको टावर, अनि स्काई ट्री भनेको सबैभन्दा अग्लो टावर हो टोकियोको। हल्का देखियो त्यो टावर स्काई ट्री हो। यो नाकागावा खोला हो। यो बिचबिचको ठाउँको मानिसहरूले यहाँ कता खेती सिँचाइहरू गऱ्यो भने यहाँबाट पानी लान सजिलो हुन्छ भनेर यहाँ बनाएको बिचको कृत्रिम खोला हो क्या यो। हेर्नु न, हाम्रो बागमती त प्रकृतिको खोला होइन, पहिल्यैदेखि भएको। यहाँ कृत्रिम खोलालाई नि हेर्नु न, यहाँ बाँस साँस लाएर यहाँबाट मान्छे हिँड्ने, यताबाट इभिनिङ वाक मर्निङ वाक गर्छन् हेर्नु न। अनि त्यहाँ माछाहरू मार्छ होइन, टक्क। ल हेर्नु यहाँ। अनि यो बिचमा केही कन्स्ट्रक्सन गर्नु पर्यो भने यो खोलाबाट समुद्रको सामानहरू ल्याउने लाने ठाउँहरू होइन, कस्तो म्यानेज गरेर कृत्रिम तरिकाले नि कस्तो विकास गर्छ के। हाम्रो देशमा विकास गर्न यति सजिलो छ, यति सजिलो, प्रकृतिले यति सजाएर पठाएको छ हाम्रो नेपाललाई। यस्तो राम्रो व्यवस्थापन मात्रै गरिदियो भने यति राम्रो देश बन्छ। अब के गर्ने होइन, बालेन शाह आउनुभएछ, बालेन शाहले गर्नुहुन्छ भन्ने सबैजनाले आशा लिएका छौँ, पक्कै गर्नु पनि हुन्छ राम्रो। ल हेर्नु, आफ्नै देश विकास भएको भए परदेशको ठाउँमा सात समुद्र पारी आएर यो खोलामा यसरी आफूलाई समय मिल्दा आएर यसरी बस्नै पर्थेन हेर्नु न। होइन, आफ्नै देशमा रोजगार गरिन्थ्यो, आफ्नै माटोमा हेर्नु न कस्तो आनन्द हुन्थ्यो होइन। सबै कृषिलाई आधुनिक तरिकाले अगाडि बढाउने अनि आफ्नै माटो हराभरा गराउने, हरेक व्यक्तिलाई 25-30 हजारदेखि बेसिक न्यूनतम स्यालेरी तोकिदिने, अनि घन्टा धेरै गर्नेलाई, राम्रो गर्नेलाई त्यही अनुसारको स्यालेरी हुने, जसले पनि काम गर्ने र जसको खातामा नि पैसा आउने नेपाल हुने भने कस्तो राम्रो हुने थियो हेर्नु न। आहा, के गर्ने अब, छैन। परदेशको सात समुद्र पारी आएर यस्तो यो खोलाको छेउमा आएर आफ्ना कुराहरू यसरी भनेर बस्नुपर्छ खोलासँग गफ गरेर। हेर्नु न, यो खोला हो, यो खोलासँग गफ गर्छु म। मेरो सुख दुःख बिसाउने चौतारी जस्तै हो यो खोला मेरो, किनकि म यहाँबाट नजिकै बस्छु, यहाँबाट 5-7 मिनट नै छैन हाम्रो रुम। अनि यता इभिनिङ वाक गर्दै, मर्निङ वाक गर्दै, बिदाको दिन डे वाक गर्दै यता आउन ठिक हुन्छ। ल हेर्नु, गोठानी केटकेटीभित्र बसिराख्दाखेरि आत्तिन्छन्, सरर स्कुल गएर आए, खाजा खुवाएर यता ल्यायो, टक्क फ्रेस हुन्छन् बच्चाहरू नि, यहीँ खेल्छन् होइन, हावा खान्छन् आनन्दले। ल हेर्नु, केटकेटी नै छन् यहाँ, आफ्नो पाराले खेल्दै बस्दै गरेछन्।
ल हेर्नु है, ल हेर्नु है हैन, यस्तो राम्रो हेर्नु न, कस्तो मेरै घर नजिकैको जस्तो वातावरण छ के यो। सर्र हावा खोला के आनन्द फ्रेस, कस्तो राम्रो। ल हेर्नु है, कस्तो राम्रो अक्सिजन लिन पाइने हैन यो ठाउँमा। ल हेर्नु है, कस्तो राम्रो ठाउँ हैन। अब बागमतीको खोला वरिपरि नि सललललल बगेको बागमती, बागमतीमाथि सर्र ऱ्याफ्टिङ बोटिङहरू, साइड साइडमा यस्तै मान्छे हिँड्ने बाटो, अनि वाकिङ गर्ने, एक्सर्साइज गर्ने हैन। अनि सर्र त्यो पार्किङमा चाहिँ त्यो जिम गर्नेहरू जस्तो के हल्का फुल्का जिम गर्ने जस्तो सामानहरू, सर्र राम्रो धुपीको बुट्टाहरू, कटिङ गरेको फुलहरू, हरियो दुबोहरू, अनि साइडमा हल्का मान्छे हिँड्ने बाटो, अनि के त्यो साइड साइडमा बागमतीको किनारमा त्यो घुमाइरो त्यो खरले बनाएको के भन्छ त्यसलाई, साइड साइडमा त्यस्तो राखिदिने। अनि आहा, अनि काठमाडौँ आएका पर्यटक त बागमतीको किनारमा सरर हावा खाँदै जाने के, त्यो नारायणीको किनारमा त्यो राम्रो छ नि, त्यस्तै जस्तो सरर बनाउने। आहा, कस्तो राम्रो स्वरूप लिन्छ है त्यो बागमती वरिपरि। अब कस्तो राम्रो छ के त्यहाँ बनाउने भने। सर्च नेपाल भन्ने एउटा फेसबुक पेजमा आउँछ हैन, त्यो एआईले गरेको भिडियोहरू बनाउँछ के। अब यो यहाँ यस्तो हुनेछ, यहाँको बाटो यस्तो बनाउने छन्, बालेन रविको फोटो हालेर त्यो एआई प्रयोग गरेर कस्तो राम्रो भिडियो बनाउँछ के, कस्तो आनन्द के। खास त्यस्तै होस्, त्यस्तै बनोस् भन्ने सोच्छन् कि हरेक नेपालीले। एआईको प्रयोगले नि कस्तो बनाउँछ के, आहा साँच्चै यस्तै भइदिने भए अबको हाम्रो नेपाल भन्ने जस्तै बनाउँछ, त्यस्तै होस् नेपाल। ल हेर्नु है, ऊ त्यो पहेँलो डुङ्गामा चाहिँ यहाँ त्यो खोलामा माछा मारिराखेको छ। यहाँ माछा मार्न पनि यो खोलामा आएर को कोले माछा मार्ने के भन्ने हुन्छ होला नि त यिनीहरूको नि, नगरपालिका वडाबाट के के अनुमति लिने, यो यति एरियासम्म यतिले माछा मार्ने, अनि यस्तो ठाउँमा लगेर बिक्री वितरण गर्ने भन्ने हुन्छ होला नि त यिनीहरूको नि। ल हेर्नु है, ल हेर्नु है, खोला हेर्नु, पानी हेर्नु, ल हेर्नु सरर। मेरा केटकेटी त्यहाँ खेलेछन् फ्रेस भएर। दिनभरि स्कुल गए, बिहान 7:30 बजेदेखि अघि 3 3:30 बजीसम्म। बाबुको त कति लामो क्लास हुन्छ। ल हेर्नु, नानी 1 बजे आउँछ। ल हेर्नु, सर्र हावा खान्छन् केटकेटी। जापानमा बच्चा राखेर पनि सबैभन्दा धेरै बाहिर निकालेर हावा खुवाउने खेलाउनेमा पर्छु होला के म, किनकि हुन त मेरो काम पनि थोरै थोरै छ अहिले, जम्मा 4-5 घन्टा काम छ 4 दिन। काम पनि लामो छैन, केटकेटी भएको मान्छेलाई लामो काम पनि ठिक छैन, नजिक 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 गर्छु। मेरो समय चाहिँ त्यही भएर बच्छ। मैले बच्चालाई चाहिँ भरपुर खेलाउँछु, बाहिर निकाल्छु, फ्रेस बनाउँछु मैले। ल हेर्नु है, कति धेरै क्लास हुन्छ के नेपालको चाहिँ जम्मा 10 बजीदेखि 4 बजीसम्म स्कुल हुन्थ्यो मम्मी। हामी यहाँ बिहान 8-9 बज्दै 7:30 7:45 बजेदेखि क्लास सुरु भएर 3:30 4 बजीसम्म पढ्न पर्ने। कति धेरै जिखान हुन्छ यहाँ। मलाई फ्रेस बनाउने हो मम्मी, मलाई खाजा खाएर खोलातिर जाऊँ न भन्छ बाबुले आफै। ल हेर्नु है बाबु लडाउली है,